सबैको जय होस्, मङ्गल होस्, शुभ होस्। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
अन्डा नखाए
नेपाल स्वयं एउटा स्वर्गको टुक्रा जस्तै हो, जहाँ हरेक ठाउँमा रमणीय घुम्ने गन्तव्यहरू पाउने हुनेछ।
आराम भइरहेको छैन। कालो ऐसलो, कालो ऐसलो साथी, कालो ऐसलो होला। एक भयो विनोद, त्यो ठाउँलाई के भन्छ?
जसमध्ये यसपल्ट हामी धादिङको सात घुम्ती राम्चे हुँदै मकवानपुरको सलामपुरदेखि चितलाङसम्म पुग्नेछौँ।
ल ल, उक्लिउँ उक्लिउँ, ल उक्लिउँ। अन्डा खाँदैछ। यात्रा सुरु भयो हाम्रो। अनि कस्तो कस्तो अनुभव लिइरहनु भएको छ तपाईँले अब यात्रामा?
नर्सरीबाट। मौसम आज अलिक क्लियर छैन, तैपनि मन आनन्द भएको छ। शीतल शीतल छ, गर्मी महिनामा।
आज हाम्रो पहिलो दिनको यात्रा काठमाडौँ नागार्जुन नगरपालिकाको रामकोट भीमढुङ्गा हुँदै धादिङ जिल्लालाई छिचोल्दै धादिङ जिल्लाको थुनीबेसी नगरपालिकाको महेशफाँट, थार्के, नौबिसेबाट पुरानो राजमार्ग बाईरोडको बाटोलाई पछ्याउँदै सात घुम्तीको सातवटा घुम्तीहरूसँग लुकामारी खेल्दै थाक्रे गाउँपालिकाको राम्चेसम्म पुग्नेछौँ। राम्चेमा अरू साथीहरूसँग भेट गरी आजको विश्राम राम्चेमा हाम्रो अनन्य मित्र अवतार लामाकोमा गर्नेछौँ।
हाले के गर्नु लाग्यो तिमी?
यहाँ धार्केमा कहाँको आँपे
हल्का यो
के हल्का सपिङ हो हाम्रो?
हल्का सपिङ।
सामान्य हल्का हल्का हुन्छ।
आजको हाम्रो यात्राको करिब 1 घन्टा आधाको निरन्तर यात्रा पश्चात बाईरोडको बाटोमा पर्ने ऐतिहासिक बजार नौबिसे आइपुगेका छौँ। धुनीबेसी नगरपालिका समाप्त भएसँगै थाक्रे गाउँपालिका प्रवेश गर्दैछौँ। सोप्याङ खोला हुँदै सात घुम्तीको उकालो सुरु भएको छ। यसरी 1 2 3 गर्दै सातवटा घुम्तीहरूसँग लुकामारी खेल्दै फाइनल्ली राम्चे भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँबाट 360 डिग्रीमा भ्यू अवलोकन गर्न पाइन्छ। वाउ, फाइनली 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 हाम्रो सबै काठमाडौँबाट अवतार लामाजीको आतिथ्यलाई स्वीकार गर्दै पाल्नुभएका सबै साथीभाइहरूसँग भेटघाट भएको छ।
मिलाएको छैन लाइभ चाहिँ होइन है, फेरि काम चाहिँ सबजना यहाँ हुँदैछ।
सबै रमाइलो गर्दै आजको रात राम्चेमा नै बिताउनेछौँ। भोलि बिहान सलामपुरको हाइकिङ यात्रा सुरु गर्नेछौँ। यस ठाउँमा ढुङ्गा खानी सञ्चालन भएको पनि भेटियो।
अवतारजी, यो ढुङ्गा सञ्चालन भएको कति जति भयो अवतारजी?
यो भयो झन्डै झन्डै 5-6 वर्ष।
5-6 वर्ष भयो। अनि यो गाउँको मान्छेहरू सबैजना यहाँ आबद्ध छन् होइन?
एकदम अपरेटरहरू सबै।
हो। अनि गाउँलाई चाहिँ यो ढुङ्गा खानी भएर के चाहिँ फाइदा मिलिरहेछ त? के चाहिँ सेवा सुविधा मिलिरहेछ?
फाइदा अब यसो परेको बेलामा एक दुई टिप रोडा होइन, रोडा चिप्सहरू चाहिँ फ्रीमा पायो र गाउँको केटाहरू सिप भएको केटाहरू चाहिँ यहाँ रोजगारी पायो, त्यही हो प्लस पोइन्ट चाहिँ।
ठिक छ। रोजगारी पनि पाएको छ भनेपछि बाटो पनि बन्यो होइन, यही ढुङ्गा खानीको माध्यमबाट होइन, रोजगारी पनि पायो, आम्दानीमूलक काम पनि भयो होइन।
बाटो बन्यो,
भनेपछि यो ढुङ्गा खानी भएर तपाईँहरूलाई यो गाउँलेलाई चाहिँ फाइदा भएको छ।
फाइदै छ।
डे 2 सुरु भएसँगै हामी सबै साथीभाइहरू अवतार लामाको घरबाट निस्किसकेका छौँ। गाउँको छेउमा रहेको ढुङ्गा खानीलाई पार गर्दै आजको हाम्रो हाइकिङ यात्रा सुरु भएको छ।
अन्डा नखाए बाँच्छ, पानी नखाए मर्छ होइन त सञ्जय?
करिबन 4 देखि 5 घन्टाको पैदल यात्रा गर्दै मकवानपुरको उच्च पहाडी भेगमा रहेको सलामपुरसम्म पुग्नेछौँ।
पुरानो बाटो छ, एकदम केयरफुल है साथी हो, केयरफुल।
मिस्टेक, एक मिस्टेकले गेम फुस्सो हुन्छ भन्थ्यो।
केटाहरू चुत्रो काफल फेला फेल थियो अघि रुट देखाउँदै हो। ल ठिक छ। हो,
अघि तल खाएको मिठो थियो।
मिठो होला है, कालै छ है, मिठो होला। अप्ठ्यारो बाटो छ है, अप्ठ्यारो। काफल खाइयो साथीहरू? आराम भइरहेको छ होइन?
एकदम।
जम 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 जम, गाइस गाइस गाइस, कालो ऐसलो, कालो ऐसलो साथी, कालो ऐसलो।
कति हो साथी हो काफल टन्नै, काफल टन्नै, काफल बोटै झपक्कै कालो ऐसेलु मैले इन्टायर मेरो लाइफमा जीवन फर्स्ट टाइम खाएको। ल ए ज्याङ्गो रुख न, रुख चढ, रुख चढ, टिप्न यार टन्नै, रुख चढ। My goodness, good, good guys, good, good, good. ल सबैजना बाँदर भएर काफल खाइरहेको छ। ल म खान्छु। ल एक भयो विनोद, एक झोला भयो।
नानी खोलिएको याद छ।
दिदी यो ठाउँलाई के भन्छ? यो ठाउँको नाम के हो दिदी? हजुर, सलामपुर। ल है दिदी, सलाम छ है हाम्रो तर्फबाट। के काफल टिप्नु जानु लाग्नु भएको हो दिदी? ए ल ल, त्यो बोटको त हामीले सबै टिप्दिसक्यौँ छ। हस् हस् हस्।
कहाँबाट आयो कोखा?
यो थाहा नगरपालिका पर्दो रहेछ है यो सलामपुर चाहिँ। वडा नम्बर कति पर्छ यो थाहा नगरपालिकाको साथी? हेराउँदै चाहिँ थाहा लाउँदै होला नि।
12
12, थाहा 12
थाहा मकवानपुर
नगरपालिका हेर्दैछु त।
बँदेलहरू सब हान्ने हो नि त, दुम्सी होइन।
अनि के बाले के त्यो बा जरायो खरायो सब ठ्याङ होइन त बा।
अहिले छ, अहिले पनि चढ्ने होला नि बिर्खहरू त।
बाले हान्ने चाहिँ के बा, गुलेली हान्ने कि कस्तो बन्दुक पास थाहा भएन।
बन्दुकै हो नि त बाजेहरूको त।
ल ल उग्ल्यौँ उग्ल्यौँ, ल उग्ल्यौँ बिस्तार। ल मेमे हामी गयौँ ल।
करिब 3 घन्टाको पैदल यात्रा पश्चात अहिले हामी सलामपुरको तल्लो भागमा आइपुगेका छौँ। सलामपुर मकवानपुर जिल्लाको थाहा नगरपालिकाको वडा नम्बर 12 मा पर्दो रहेछ। अझै पनि हाम्रो यात्रा टुङ्गिएको छैन। सलामपुरको माथिल्लो भाग र त्योभन्दा नि माथि रहेको हाई पिकमा पुग्नु नै पर्नेछ।
विश्राम गर्दैछ। अन्डा खायो नि यार, मिलेर खायो नि यार, के झगडा गरेर अन्डा खानु भने यार। म एउटै खाएर चित्त बुझाइरहेको छु त।
सलामपुरको माथिल्लो पार्टमा आइपुगिसकेका छौँ हामी।
ओङब्याक भेनाको घर यहाँ छ भन्ने हिसाबले हामी आएको हो। अनि ओङब्याक भेनाको घरमा गइयो भने चाहिँ मकै भ्यावा पक्कै खानु पाइन्छ भनेर यो सलामपुरको माथिल्लो पार्टमा आएको हामी। अनुहार त ठ्याक्कै हाम्रो टोनी झासँग ठ्याक्कै मिल्छ अरे नि त होइन। ओङब्याक थाइल्यान्डको हिरो के, फिल्मको हिरो। दिदी काफल हो त्यो? कहाँ? ओहो काफल कति राम्रो काफल रहेछ। आमामा, ल काफल आयो साथी, ल काफल, ल काफल, काफल यहाँ दिदीले राखिदिनु भएको छ। दिदीलाई धेरै धेरै धन्यवाद काफलको लागि दिदी। कुन पात खोइ? ओहो पुरा सेक्सी पात रहेछ त यार, खतरा पात छ।
फाइनली 2200 देखि 2500 मिटर हाइटमा रहेको सलामपुरको सबैभन्दा उच्च स्थानमा हामी आइपुगेका छौँ। अब हामी केही समय विश्राम गर्नेछौँ, रमाउनेछौँ। त्यस पछाडि ब्याक टु राम्चे। राम्चेमा खाना खाएर हामी चितलाङतिर लाग्नेछौँ। हामी चितलाङ रातको समयमा मात्र आइपुगेका छौँ। रातमा चितलाङ साह्रै राम्रो र साह्रै सुन्दर देखिएको। Good morning from Chitlang. रातको रानी मात्र होइन रहेछ चितलाङ, दिनको परी पनि रहेछ चितलाङ। एक ऐतिहासिक बस्ती, साह्रै रमणीय, साह्रै सुन्दर, साह्रै चिटिक्क मिलेको। कुनै क्रममा यो ऐतिहासिक बस्ती चितलाङ स्थित हामीलाई असाध्यै माया गर्ने हाम्रो चेलीको घरमा केही समय बिताउँदैछौँ। आफन्तसँगको केही समयको भलाकुसारीपछि हामीले हाम्रो यात्रालाई काठमाडौँतिर मोड्यौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनेहरूलाई धेरै धेरै धन्यवाद। अर्को अझै राम्रो, अझै आकर्षक भ्लग लिएर आउने बाचाका साथ बिदा हुँदै लाइक, सेयर र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। सबैको जय होस्, मङ्गल होस्, शुभ होस्।